Guys, hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ घामले चाहिँ ओपन च्यालेन्ज हान्यो, अनि त्यही भएर हामी चाहिँ यसो चिसो पानी गइदिउँ न त भनेर गाइजहरू दाइ साथी भाइहरू छन्, अनि हामी चाहिँ यसो चिसो पानी गइदिउँ अनि त्यहाँबाट घामलाई ओपन च्यालेन्ज हानिदिउँ न त भनेर यस्तो हिँडिदिएको, च्याट्ट लाएर बाउ छोरालाई लिएर अनि च्याट्ट लाएर हिँडिदिएको। अब चाहिँ हावा चाहिँ मिठो लागिरहेको, जे होस् हावा नि लाग्यो। गर्मी चाहिँ लास्टै बढिरहेको अहिले, हिजो र आज अस्ति चाहिँ अलि अत्याधिक बढिरहेको गर्मी चाहिँ लास्टै। यस्तो बाटोमा त यत्तिकै त हिँड्नै सकिँदैन, यहाँ चाहिँ हावा लाएर यत्तिको हिँड्ने होइन, नत्र त फत्रै फत्रै परिन्छ यार। नेपालमा त अब यस्तो, नेपालको पनि अझ गलकोटमा स्वर्गको टुकुरोमा त अब यस्तो अब गर्मी हुन लाग्यो भने चाहिँ त अन्तको त कुरै छोडिदिउँ के। त्यही भएर यसो चिसो पानी गइदिउँ, फ्रेस भइन्छ अनि यसो घुमघाम नि हुन्छ। आज चाहिँ दाइको पसलहरू चाहिँ बन्द हुन्छ नि त, गलकोटमा चाहिँ महिनाको दोस्रो हप्ताको शनिबार नि बन्द हुन लागेछ, अनि महिनाको चाहिँ दुईवटा शनिबार चाहिँ बन्द हुँदो रहेछ कि असल। त्यही भएर हिँडेको। दामी छ मौसम त, घाम लाखन्, चर्का घाम लाखन्, वरिपरि नि बवाल देखिरह। गाइजहरू यता गफ हान्दै हिँडेछन्, भाइ अगाडि छन्, म चाहिँ यहाँ छु होइन। अब चाहिँ ओहो केरा त यात्रा यात्रा छैन, मुरी केरा यात्रा यात्रा केरा छन्। ए मलाई खान पा मजा आउँथ्यो कि अब के गर्नु त नि, आफ्नो छैन, उही थुक्ने नि बस्ने त हो के अरे। उता माथि खोलातिर जाऊँ भनेको के अरे, खोलातिर फेरि अब दाइले फेरि गयो होइन तलै जाऊँ, मान्छेहरू नि आउँछन् धेरै, रमाइलो नि हुन्छ भन्नुभयो। हुन नि हो, अब फेरि खोला फेरि बर्खा बेला उता माथितिर फेरि पानी आएर फेरि लप्पै बगाएर लानु पनि सक्छ भन्ने कुर्ने आयो। हुन नि हो, अब राम्रै हो भनेर चाहिँ यसो चिसो पानी गइदिउँ न त भनेर जान लाम गरे। हावा आहा मजाले आनन्द हावा खाँदै। यता फेरि छुट्टै गफ छ, यता टिन्टाको फेरि छुट्टै छ के गफ, फेरि यता छुट्टै छ,
अगाडि अगाडि भलग बनाउँदै
छुट्टै छ, हामी दुई भाइको फेरि छुट्टै छ। अब के भन्छ नि गोरफाटतिर, गोरफाट सुन्दर बस्ती प्रवेशद्वार यस्तो छ, दामी छ। ए गाइजहरू नेपालको झन्डा फरफराइरह है, क्या आनन्द, हामी मस्त बाटोमा हिँडिरहौँ। वा यो पो हो त जिन्दगी होइन, वा मासतिर रोपाइँ हुँदैरह। लाइफ भनेको जस खुसीले जिउनुपर्छ भन्ने चाहिँ मेरो सन्दर्भमा भन्छ अरे। उता ऊ कोही माछा मार्दैछन् है, कोही काम गर्दैछन्। जिन्दगी आफ्नो तरिकाले जिउनुपर्छ। मजाले हावा खाँदै हिँड्दाछौँ दुई भाइ, पछाडि केटाहरू फेरि दाईहरू भाइहरू साथीहरू गफ गरिरहन्। हामी चाहिँ आफ्नै तालमा तपाईँहरूसँग गफ गर्दै हिँड्दै गरिरह। ऊ त्यो बादल चाहिँ क्या दामी देखिरहेको कि हेर्न पारेको है, कस्तो बवाल देखिरहेको कि, कस्तो आनन्द आउने कि यार, भाइब्स नै छुट्टै खालको आउने कि। त्यही हो, अब हामी चाहिँ उहीँ चिसो पानी गएर ट्याक्क भेट्नुपर्छ है त। अहिले बिच बाटोमा भेटिएछ भने भेटिएछ, नत्र सिधै उहीँ चिसो पानी गएर भेटौँला है त। ए साथीहरू चिसो पानी आएको लास्टै भिड रहेछ यार, जाम कहाँ गएको है एक्लै फेरि अलि अप्ठ्यारो लाग्छ कि त्यही भएर।
ए
चिसो पानी आएको लास्टै भिड रहेछ, हेर नि त यहाँ केटाहरूको छुट्टै यता यस्तो छ, यता यस्तो भिड छ, यता यस्तो भिड छ, यता यस्तो छ, त्यहाँ त्यस्तो छ, यहाँ यस्तो छ।
अनक फर्किएको
हेर नि त भिड। आज शनिबारको दिन दोस्रो हप्ता हो, दोस्रो हप्ताको शनिबार यस्तो भिड छ हेर नि त गाइजहरू, सब भिड छ। ए मलाई गइलाई लुलो भएछ यार। हामी चाहिँ अब यसो पौडिन्छौँ, गर्मी छ लास्ट, यस्तो घाम लागिरह, ट्याक्क लाएर एकछिन यसो
पौडिने
चिसो त हुनु पऱ्यो। यत्रो नआएपछि अब 100-100 रुपियाँ खर्च गरेपछि त होइन त, के गर्नु त नि, अब त्यति भएपछि चाहिँ हुनुपर्छ।
हुन पर्यो अनि
भाइ चाहिँ उहाँ पौडिरह नि, शुभम भाइ, केटाहरू यता नि हेर, हरै भिड रहेछ क्या आज। होस् लगभग 50-60को हाराहारीमा छन् मान्छे होइन, 50-60 जना छन्।
त्यति
अब हामी आएपछि झन् अब यसो अलिकति चलपल त हान्नु पऱ्यो त्यत्तिको भएपछि होइन। यिनीहरू मुस्कुराने यिनी भाइ चाहिँ यत्र पुरै फालिए यहाँ बिचरा गाइजहरू। अब हामी पनि यसो पौडिन्छौँ, अनि त्यसपछि अहिले यसो जाने बेलातिर हुन्छ कि अब कति बेला हुन्छ भेटघाट गर्दै गरौँ ल है त।
गर्दै गरौँ एकछिन, हामी पौडिन्छौँ,
हामी एकछिन पौडिन्छौँ है।
उफ्रिन्छौँ।
ल है साथीहरू, चिसो पानीतिर गएर ट्याक्क पौडेर फ्रेस भएर आइयो।
मैले गरेर
अघि जाने बेलामा चाहिँ 5 जना थियौँ, अहिले फर्किने बेलामा चाहिँ 3 जना। अब एकजना चाहिँ शुभम भाइ चाहिँ मामासँग आउन लाए, अनि आकाश फेरि घिमिरेसँग गए, अनि त्यसपछि लास्टमा हामी रहियो 3 जना। हामी 3 जना चाहिँ अब गफ गर्दै यसो डाँडाकाँडा हेर्दै रमाइलो गर्दै अब हिँड्दै के अरे।
चाउचाउ खाँदै
अब कति बेला पुगिन्छ, लगभग आधी घन्टा त लाग्छ होला यहाँबाट हिँड्न।
कहाँसम्म पुगिन्छ
अब पौडेपछि फेरि अलि थकाइ लाग्छ क्या यार, लास्टै ज्यान वालस्स पार्छ, अल्छी लाग्छ पौडेपछि चाहिँ। त्यही भएर अब हिँड्दैछौँ बिस्तारै बिस्तारै। घुम्टेमा नि कालो बादल देखियो, यस्तो भयो मौसम, पानी पर्न लाग्यो यस्तो भयो। अब अलि छिटो जानुपर्ने हुन्छ घर चाहिँ,
हुनेछ, छिटो हुनेछ।
छिटो जानुपर्ने छ होइन। जस रमाइलो भयो, मान्छे अब देख्नु भयो होला के अरे कतिको भिड थियो। जस आज चाहिँ शनिबार, अनि गलकोटमा चाहिँ आज दोस्रो हप्ताको शनिबार नै फेरि बन्द हुने भयो रहेछ।
त्यही माथि बन्द।
अनि पसलहरू सबै बन्द थियो, बजार नै बन्द थियो, त्यही भएर नि अलिकति भिड भयो। अहिले विद्यार्थीहरूको आज शनिबार त स्कुल बन्द हुने भयो, त्यसपछि चाहिँ टन्नै थिए जस। अनि कामदारहरू अब यताउति ग्यारेजहरूमा काम गर्ने सबै थिए, रमाइलो भयो, पौडियो। अब चाहिँ घर हिँड्न लाग्यो, त्यही हो। अरू चाहिँ अब उतातिर पानी परेन भने चाहिँ बल खेल्न गइन्छ, नत्र भए घर गइन्छ। अनि भेटघाट गर्दै गर्नुपर्छ हामीहरू। अब 4 3 3 4 भएछ होइन, के अरे
3:43।
ए 3:43 भएछ टाइम नि। अब चाहिँ घर पनि जानुपर्छ फेरि, अहिले पानी पऱ्यो भने हुन्छ। ल है साथीहरू, के गर्ने भोक लागेर लास्टै भएर अनि यार चाउचाउ नखाम भन्ने त हो के अरे यार, गर्मी बेला चाउचाउ नखाम भन्ने सोचेको, फेरि भोक लाग्यो, अरू बिस्कुट खान मन लाग्न्न, अनि के भन्ने लास्टमा चाउचाउ नै खानुपर्छ। अनि चाउचाउ दालमोट किनेको, चाउचाउ नि अलिअलि ओस्टे जस्तो लाग्यो। फेन्टा छ साथमा, गाइजहरू साथमा छन्, अनि त्यो खाँदै हिँड्दै गरेको बाइकमा गयो भाइ, गाइजहरू यता आए। ल है बाइकमा गएको त हामी चाहिँ चिलमा, हाम्रो बाइक फेरि यता नि ट्याक ट्याक हिलो सिलो यस्तो जोगाएर हामी फेरि यस्तोमा नि हिँड्न सकिन्छ नि त। हाम्रो फेरि बाइक फेरि यस्तोमा नि जान्छ, तिनीहरूको बाइक फेरि यस्ता जान्न फेरि गाह्रो, हाम्रो फेरि जस्ता नि गइहाल्छ, त्यो हो कि फाइदा फेरि। त्यही हो, पानी पर्न लाख, अब हामी छिटो छिटो घर जान्छौँ, अहिले भेट्दै गरौँ ल है त। ल यो साथीहरू, म चाहिँ अहिले ट्याक्क घर आइपुगिसकेँ। घरमा पानी पऱ्यो यार, मसिनो मसिनो पानी पऱ्यो, त्यस्तो ठुलो नि पऱ्यो होइन। आज चाहिँ बल खेल्न गइनँ, अब यत्तिकै घरमा बस्ने, अब मोबाइल हेर्ने, युट्युबतिर टिकटकतिर फेसबुकतिर के के हुन्छ अब जे जे आउँछ नि त्यही हेर्ने बस्ने। मौसम चाहिँ यस्तो छ है, चिसो पानी गएर आइयो, जे रमाइलो भयो साथीहरूसँग। अब कहिले कसो चिसो पानीतिर गएर आइयो, घुमघाम भइरहेको छ बेला बेलामा, कहिले कसो हुन्छ नि भइरहेको छ। त्यही हो, अब चाहिँ खाजा नि खाइयो होइन, त्यही चाउचाउ खाएको। त्यही हो, आजलाई भ्लग यति। तपाईँहरूलाई यस्तो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय नेपाल,